हेलो हाई सेवा मेरो दर्शक नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँलाई म मेरो काम गर्ने ठाउँबाट एउटा सानो तपाईँहरूको क्वेसनको उत्तर दिनुको लागि म आइसकेको छु। त्यो तपाईँहरूले टपिक हेरेर पनि थाहा पाइसक्नुभयो। यति बेला तपाईँहरूले भन्नुहुन्छ, दाइ हामी पोर्चुगल आउनु मिल्छ कि मिल्दैन? यति बेला पोर्चुगल भागेर आएर काम गर्नु मिल्छ मिल्दैन? हामी यो देशबाट आउँदैछु, त्यो देशबाट आउँदैछु, अहिलेको कन्डिसन के छ भन्नुहुन्छ धेरैले। त्यही विषयमा चाहिँ म थोरै तपाईँहरूलाई भनिदिनेछु, डिसिजन तपाईँको। र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुको लागि विनम्र अनुरोध गर्दछु। पोर्चुगल यति बेला पहिला आएकोहरूलाई नै थन्काउनु सकेको छैन, गुन्द्रुकमा खाल्डोमा खाँदै जस्तो काचाक कुचुक बनाएर राखिरहेको छ। कागजपत्र केही मिल्दैन। हेर्नुहोस्, फिङ्गर गर्नुको लागि गयो, एड्रेस मिलेन भन्छ, प्रुफ अफ एड्रेस मिलेन भन्छ, घरि त्यो डकुमेन्ट लिएर आइज भन्छ, घरि यहाँको जुन्ताको सिस्टमहरू चेन्ज भएको छ, यसले काम गर्दैन, फेरि घरबेटीको सिग्नेचर गरेर लोयरकोमा गएर ट्रान्सलेट गरेर दुनियाँ दिवाना भनिरहेको हुन्छ। त्यो पनि बनाएर गयो। टेबलमा फरक फरक मान्छे बसेको हुन्छ। उदाहरणका लागि एउटा टेबलको लाइन भयो, पाँचवटा मान्छे भयो, 1 2 3 4 5, पाँचजनामा फरक फरक स्वभावको हुन्छ। यो खत्तम पर्छ, कुनै यो राम्रो मिल्छ, कुनै यो ठिक ठिकै, यो महाचुतिया, यो महाखत्तम है। एका दुईमा तपाईँको राम्रोलाई पऱ्यो भने तपाईँलाई डकुमेन्ट एक्सेप्ट गर्छ, न त पाँचजनामा पाँचजना खराब पऱ्यो भने तपाईँको जिन्दगी बर्बाद भयो। पोर्चुगल आएको 2 वर्ष भइसक्यो, 2 वर्षपछि फिङ्गर हुन्छ, कार्ड वेटिङ गर्नुपर्छ 8 महिना 9 महिना 10 महिना। अहिलेको हाल यही भइरहेको छ, 8 महिना 9 महिना पर्खिरहेको छ बाहिरले, कार्ड आएको छैन, लोयर हाल्छ, पैसा उत्ति नै जान्छ। सिस पर्छ, सिस भनेको तपाईँको युरोपियन कन्ट्रीमा जति पनि तपाईँहरू अर्को देशबाट आउँदा अर्को देशमा तपाईँ चेकिङ पर्नुहुन्छ बोर्डरमा है, तपाईँलाई चेक गर्छ र तपाईँको फोटो खिचिन्छ, तपाईँले त्यहाँ औँठा छाप गर्नुहुन्छ, तपाईँको केही भलाकुसारी इन्टरभ्यू हुन्छ। त्यो देशबाट तपाईँ अर्को देश भागेर पोर्चुगल आउनुहुन्छ भने त्यो देशको सिस बनिरहेको हुन्छ। सिसले झनै समस्या बनाएको छ यति बेला, तहस नहसै बनाएको छ। लोयर हाल्यो, 1 महिनाको टाइम दिन्छ, भएन भन्छ, फेरि यसलाई एप्लाई गर्नुपर्छ भन्छ, फेरि पैसै गयो है। स्ट्रङ लोयर पक्रियो, स्ट्रङ लोयरले पनि गर्ने त्यही नै, सुरुमा 700 रुपियाँ तिर्यो सिस हटाउनुको लागि, फेरि भएन, 40 दिन डेट दियो, त्यो पनि भएन। फेरि अहिले अब माथि कोर्टको लागि, हाई लेभल कोर्टको लागि जानुको लागि 1105 रुपियाँ फी लागेको छ। त्यो पनि एकदम लङ प्रोसेस, 2 वर्ष चान्चुन लाग्छ भनेको छ। त्यो पनि कन्फ्युजन हुन्छ हुँदैन। लोयरको भनाइअनुसार काममा जाने आउने, काममा जाने आउने, काममा जाने आउने, दायाँ बायाँ नो, नो जाँडरक्सी, नो झगडा, नो साथीभाइ है, नो बाहिर पार्टीतिर रेस्टुरेन्टतिर खानको लागि नो भनेर भनिरहेको छ। भनेपछि कति चाहिँ टाइट गर्दैछ त पोर्चुगलले यति बेला इमिग्रान्टलाई। यहाँको सिस्टम भनेको छेपारोले रङ फेरेको भन्दा बेसी फेरिरहेको हुन्छ, यस्तो छ कन्डिसन। अनि पुरानोहरू नयाँहरूले सोध्नुहुन्छ बाहिर कन्ट्रीबाट म आउनु मिल्छ कि मिल्दैन दाइ भन्नुहुन्छ। यति बेला तपाईँलाई भन्छु म, नआउनुहोस्। सेप्टेम्बरको थर्ड विकमा तपाईँको यहाँको नेसनालिटीको ल चेन्ज हुँदैछ। 5 वर्षमै स्थिर राख्ने कि 10 वर्ष बनाउने, सिपिएलपी कन्ट्रीलाई 7 वर्ष बनाउने कि 5मै राख्ने, यो यावत कुराहरू सेप्टेम्बरको थर्ड विकसम्म पर्खिनुहोस्। त्यसपछि मात्रै तपाईँले डिसिजन गर्नुहोस् पोर्चुगल आउने कि नआउने। नत्र यति बेला आउनुभयो भने तपाईँले फलामको चिउरा सरह सम्झिनु पर्ने हुन्छ। यहाँ तपाईँको न लिगल इन्ट्री हुन्छ, न सेफ इन्ट्री हुन्छ, न केही डकुमेन्टहरू बन्छ, जुनै भिसामा आए पनि बन्दैन। बाँकी तपाईँको एग्रिकल्चरमा आउनुभयो है, या स्टुडेन्टमा आउनुभयो, या कुनै कम्प्युटर नलेज छ भने कुनै कम्प्युटर सिस्टममा केही काममा तपाईँले आफै एप्लाई गर्नु आउनुभयो भने तपाईँको टिआरसी बन्छ, न त अदरवाइज नो है, नो, नआउनुहोस् यति बेला। बरु पोर्चुगल आउने पैसाले अरू कन्ट्रीतिर, बरु अस्ट्रेलियातिर, क्यानाडातिर स्टुडेन्टमा जानुहोस्, त्यता पैसा कमी छ। बरु जापानतिर पनि गाह्रो त गाह्रै छ, त्यत्रो पैसा लगानी गर्नु पोर्चुगल आएर तपाईँको एक जुगै बित्छ। हेर्नुहोस्, म कलिलो उमेरमा आएको, कपाल फुलिसक्यो है, यहाँको पासपोर्ट बन्दैन, केही गरे पनि यहाँ मिल्दै मिल्दैन। हामी इमिग्रान्ट हो, यिनीहरूले हक भन्यो भने हक, मुत भन्यो भने मुत, सुत भन्यो भने सुत, कुत भन्यो भने कुत, यस्तो छ कन्डिसन। त्यही भएर पोर्चुगलमा 70% मान्छेहरूलाई भित्रभित्रै एन्जाइटी, डिप्रेसन जस्ता रोगहरूले धेरैलाई समातिसकेको छ, धेरै नै समस्या छ डकुमेन्टमा। यहाँ अब उदाहरणको लागि मेरो टिआरसी छ, एक्सपायर भयो, 7 महिना 8 महिना भइसक्यो एक्सपायर भएको, रिन्यूको डेट खुल्दैन, फेरि रिन्यूको डेट आउँछ। उदाहरणको लागि भन्दैछु, रिन्यूको डेट आउँछ, फेरि रिन्यूको लागि डकुमेन्ट कलेक्सन गर्यो, फेरि अर्को डकुमेन्ट चेन्जेस भइदिन्छ। यो डकुमेन्ट भएन, फाल्ता राख भनेको ब्ल्याङ्क राखेर जा, फेरि पुनः पठा भन्छ, फेरि पुनः पठायो, एक्सेप्ट गर्यो है, तर कार्ड आउँदैन। अब घर जानुपर्ने कन्डिसन छ या अर्को देश जानुपर्ने कन्डिसन छ, कार्ड छैन, त्यही नै डिप्रेस भयो। अब बाबुआमालाई भेट्न जानु मन छ, यहाँ नयाँ आउने साथीहरू 2 वर्षपछि ट्याक्स हाल्दा हाल्दा गरेर टिआरसीको लागि फिङ्गर हान्छ, कार्ड आउँदैन, 8-9 महिना भयो। दसैँ तिहार मनाउन जाने प्लान छ साथीहरूको, कार्ड आउँदैन, त्यहाँ पनि डिप्रेसै भयो, एन्जाइटी नै भयो। हेर्नुहोस्, केही गरेर पनि पोर्चुगलमा सुख यति बेला छैन, गाह्रो छ। हेर्नुहोस्, फेरि तपाईँको बाबुआमालाई एप्लाई गर्नुहुन्छ, तपाईँको बालबच्चालाई एप्लाई गर्नुहुन्छ, डकुमेन्ट बनाए, एम्बेसीमा लिन्छ पैसा, एउटा पुलिस रिपोर्टको 100 रुपियाँ छ्याप छ्याप, भाउचर लिगल्ली छैन, अरू डकुमेन्ट एउटा पुलिस रिपोर्ट मात्रै होइन, तपाईँको बाप छोराछोरीको पासपोर्ट है, रिलेसनसिप सर्टिफिकेट, बर्थ सर्टिफिकेट, स्कुलको सर्टिफिकेटमा छाप हान्दा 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 एम्बेसीमै 500 देखि 700 रुपियाँ सिद्धिन्छ है। त्यो फेरि यहाँ अल्कान्त्रामा पनि छाप हान्नु पऱ्यो, अल्कान्त्रामा छाप हानेर पेरिसको तपाईँको स्ट्याम्प छ भने फेरि यहाँ मान्दैन, सड्केकोहरू हुन्छ, त्यही टेबलमा मान्छ, पल्लो टेबलमा मान्दैन। उदाहरणको लागि म अस्ति नै मेरो एउटा पुलिस रिपोर्टमा छाप हान्नुपर्ने थियो, त्यो पुलिस रिपोर्टमा छाप हान्दाखेरि चाहिँ मैले अर्को डकुमेन्ट बोकेको लगेको थिएँ, सबै डिटेल्स बोकेर लगेको थिएँ, अनि मलाई यतापट्टि टेबलकोले गरिदिनु खोज्छ, यतापट्टिको टेबलको केटीले गर्नु मान्दैन। त्यो केटीले चाहिँ मभन्दा अगाडि 3-4 जनालाई पनि पठाइसकेको थियो, मानेकै थिएन डकुमेन्ट। कसै पेरिसको छाप थियो, यहाँ तेरो लिस्बोनमा एम्बेसी छ, त्यहाँको छाप लिएर आइज, यो हुँदैन भन्ने, कसैलाई के कसैलाई के भन्ने, यहाँको लो पारित नभइकन बनाएको डकुमेन्टहरू अब यो लो आइसक्यो, यो अब त्यो हुँदैन, अर्कै बनाएर ले भन्ने। हेर्नु त खर्च कति हुन्छ है। म बिहानको 8 बजीदेखि बेलुका 4 बजे पाला आउँदा पनि लास्टमा यो डकुमेन्टले तेरो हुँदैन, मन्जुरीनामा लेटर लिएर आउनुपर्छ, लोयरकोमा गएर छाप हानेर बक्कैदा लिएर आइज भन्यो। अनि भोलिपल्ट विशेष मान्छेलाई नि पठाएको, उसलाई न मन्जुरीनामा न के है, केटा मान्छेले गर्दैछ, त्यो केटीले गर्ने, अर्को केटाले गर्दाखेरि ढ्याक्क गर्यो, सक्यो। यस्तो हुन्छ, मान्छे व्यक्तिमा पनि डिपेन्ड पर्छ भन्नु खोजेको। हुने डकुमेन्टलाई पनि नो भनेपछि नो है। त्यही भएर साथीहरूलाई म भन्छु, पोर्चुगल आउने सपना अहिले नदेख्नुहोस्। एग्रिकल्चरतिर है आउनुहुन्छ भने ठिक छ, त्यहाँ पनि तपाईँको पैसा तिर्ने क्यापेसिटी छ भने it's okay, त्यहाँ पनि महँगै पर्छ। तर अब 10 वर्ष पासपोर्ट बनायो भने तपाईँको घट्यो भने 15देखि 17 वर्ष लाग्छ पासपोर्ट पाउनको लागि। त्यही भएर 17 वर्ष बिताउनुभन्दा बरु अन्त्य कन्ट्री, बरु गल्फ कन्ट्रीतिर राम्रो तपाईँको स्किल छ भने राम्रो कमाइ गर्नुहोस्, बेला बेला छुट्टी जान पनि मिल्यो। यहाँ पोर्चुगलमा टिआरसी बनिसकेपछि चाहिँ फेरि रमाइलो छ, तपाईँ घर गए पनि, घुम्न गए पनि है, जहाँ गए पनि ठिक छ। तर सेलरी यहाँ राम्रो छैन। यहाँ सेलरी तपाईँको 870 बेसिक सेलरी छ। खानु बस्नु घरको भाडा तिर्नु, गाडीमा चढ्नु, अलिअलि खर्च गर्दाखेरि पैसा बच्दैन है, पैसा बच्दै बच्दैन। 30% मान्छेहरूले राम्रो जब पाएको छ, त्यो भाग्यले गर्दा, आफ्नो क्वालिटीले गर्दाखेरि र आफ्नो आफन्त हुनुले गर्दाखेरि राम्रो काम पाएको छ, न त अदरवाइज अरू एकदमै गाह्रो छ। रियालिटी मैले तपाईँलाई भनेको छु, जे छ त्यही छ, मैले सुनाइदिएँ। पोर्चुगल यति बेला नआउनु होला है। आफ्टर सेप्टेम्बर कस्तो डिसिजन दिन्छ त्यही अनुसारको म तपाईँलाई जानकारी दिनेछु। तर यति बेला आएर विभिन्न डिप्रेसन, एन्जाइटी, परिवारसँग छुट, डिभोर्स है, अर्को मान्छेसँग आएर बस्दिने, नेपालमा अर्कोसँग बुढी कुदिने समस्या हुन्छ, पताउँदैन फेरि। यहाँ यस्तो काम मान्छेले नेपालमा हुँदाखेरि युरोप भनेर हिँडिन्छ, तर युरोपमा आइसकेपछि फाल्टै कन्डिसन हुन्छ। उदाहरणका लागि म 8:30 बजे काममा आउनुपर्ने, म 7 बजे नै आइपुगेको छु। कारण के हो भन्दाखेरि अलार्म मैले जिममा जान्थेँ, म 7 बजे जिम पुग्थेँ, 8 बजीसम्म काम गर्थेँ, 8 बजीसम्म जिम गर्थेँ र 8:30 बजे चाहिँ म आधी घन्टामा यहाँ काममा आइपुग्थेँ भने आज यहाँको शनिबार जिम ढिलो खुल्छ, यहाँ अलार्म बजे भातसात पकाइसकेँ मैले है, भातसात पकाइसकेँ। अनि एकजना भित्र खैरे आउँछ, खैरे किन आउँदैन भन्दाखेरि त मेरो मोबाइल घडीमा अलार्म बज्यो 8 बजेको, ट्याट्याट्याट गर्दै है, यसो गर्दै त 8 बजेको, ल दिमाग सड्केछ भने यो पनि अब एन्जाइटी डिप्रेसनकै सिकारले गर्दाखेरि धेरै सोच्नु सकेन। यस्तो कन्डिसन म लगायत सबैलाई हुन्छ। यस्तो केसहरू चाहिँ एन्जाइटी डिप्रेसन भइहालेको होइन, तर सोच्नु सक्ने शक्ति चाहिँ कम बनाइसक्यो पोर्चुगलले भन्नु खोजेको। ल भिडियो कस्तो लाग्यो, मन परे सेयर गरिदिनु होला। यति भन्दै अहिले छुट्छु। हस्त नमस्ते, thank you so much, love you.